हेलो साथीहरू, सेवा नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु तपाईहरुको सामु। स्पेसल त त्यस्तो छैन, तर अब भोलि सक्राती हो नि त, साउने सक्राती। त्यसकै लागि हामी चाहिँ आज रोटी पकाउन लागिरहेको छ। अब सक्रातीमा यसो रहर लाग्छ क्या, रोटी पोल्नु रहर लाग्छ अनि खानु पनि रहर लाग्छ। धेरै त खानु सक्दैन, त्यही पनि रहर लाग्छ, पोल्नु रहर लाग्छ। सो अनि अब आज चाहिँ पिठो, अब घरमै पिठो कुट्नुपर्ने हुन्छ। अब हामी एकछिन पिठो कुट्छौँ, त्यस पछाडि पोल्छौँ पनि होला सायदै आज नै। फेरि स्टे ट्युन, अब हामी पिठो कुट्नुपर्ने हुन्छ, हामी सेयर गर्ने नै छु। सो पिठो कुट्न लागेन, अहिले ढिलो हुन्छ नि त। अब खानु भनेपछि त ढिलो गर्ने कुरै होइन नि, बनाउने खाइहाल्ने हो। तर यो कहिले कहिले सक्छ नि, यहाँ यत्रो छ। रोटी खानु रहर मात्रै गरेर नहुने रहेछ क्या। यति पिस्दै नै यहाँ मेरो सास जानु आँटिसक्यो, यत्रो छ, कहिले पिस्नु भगवान्।
के गर्नु?
यति दुःख गरेर यो पसिनो असिन पसिन हुँदै मैले पिठो कुट्दैछु मैले, अनि सोल्टिनले सघाउँदै हुनुहुन्छ। अनि भरे रोटी चाहिँ काँडा काँडा आएन भने, अनि म काँडा काँडावाले रोटी चाहिँ खानु रहर लागेर चाहिँ अब पिठो कुट्नु थालेको हो। अनि सक्राती पनि हो, अनि खाऊँ न त भनेर चाहिँ अब जोड कसेको। तर अब त्यो काँडा रोटीमा त्यो काँडा आएन भने चाहिँ म अबदेखि रोटी बनाउँदिनँ। पिठो चाहिँ यहाँ यति कुटिसकेँ म। अब अहिले चाहिँ धमाधम पिठो कुट्नुतिर छ। त्यही भएर अब हामी चाहिँ सरासरी पिठो कुट्नुतिर लाग्छौँ। ल अब चाहिँ बल्ल बल्ल पिठो पनि कुटेर सक्यो। यहाँ छ पिठो। अब म यसलाई अब यो पिठो मुछ्छु म, अनि त्यस पछाडि एकछिन राखेर पोलिहाल्नु पर्यो, आजै पोल्नु पर्यो। अनि भोलि त अब कतिखेर बिहान, अब अहिले पोल्ने अहिले खाने, सक्राती नपर्खिने हामी चाहिँ। काँडावाले रोटी बनाउनु भनेर चाहिँ रहर पऱ्यो। अब हेरौँ कस्तो हुन्छ। घरमा आमाले रोटी मह पनि लाउनुहुन्थ्यो, अनि सो मैले पनि सिको गरेर मह लाउँदैछु। Let's see यस के हुन्छ है त। यो मह कोला पनि लगाउनुहुन्थ्यो आमाले चाहिँ, तर म चाहिँ यो मह अनि चिनी लाउँछु, अनि अरू त के पनि लाउँदिनँ म। कस्तो हुन्छ त्यही पनि। सोडा लाग्यो, फुल्छ फुल्दैन। जस्तो रोटी चाहिँ नहुन सक्छ है गाइज। अब आमा भनेको त त्यत्तिकै आमा आमा शब्द नै, आमा भनेको त्यत्तिकै आमा भनेपछि आमाले बनाएको कुरा सबै मिठै हुन्छ। सो अब मैले बनाएको चाहिँ आमाले बनाएको जस्तो, आमाले बनाउनु भएको जस्तो रोटी नहुन सक्छ। यस्तो हुँदैछ मेरो पिठो।
ल है गाइज, यहाँनिर चाहिँ रोटी बनाउने कार्यक्रम स्टार्ट भइसकेको छ। काँडावाला रोटी खाने अरे।
कस्तो यो दाउरा त ओसियो छ क्या, बल्दै बल्दैन।
अब बिस्तारै ततिँदै बल्छ नि।
ऊ त दाउरा छेउछेउमा। पिठो यस्तो खसेर छैन हिँड्ने। फ्ल्यास हानेको भए भइहाल्थ्यो।
ए क्लियर, क्लियर दिने क्लियर।
हेलो साथीहरू, अब म चाहिँ यहाँ अघि पिठो कुटिसक्यो अरे, पिठो मुछियो अरे। अब चाहिँ म रोटी पोल्न लागेको। अनि अब घरमा चाहिँ आमाले बनाउनुहुन्थ्यो सदा चाहिँ काँडावाले नै हुन्थ्यो। आज चाहिँ म बनाउन गइरहेको छु। यता मलाई माथि देख्नुहुन्छ। आज चाहिँ म काँडावाले रोटी बन्छ कतिको भनेर चाहिँ रहरले बनाउन लागेको छु। Let's see guys कस्तो हुन्छ। पिठो पनि खस्रो, धेरै खस्रो भएको छ। अनि हामीसँग चुल्हा थियो नि त, त्यही भएर आगोमा पकाउनु लागेको। अनि दाउरा पनि हुँदा हुँदै किन ग्यास खर्च गर्ने भनेर चाहिँ यो यसमा पकाएको।
चुल्हामै पोलेको मिठो हुन्छ नि त नि।
अनि त्यो चाहिँ नभन्नु होला, हामी त एकदम बडेमानको मान्छे हो।
ओफ।
अब म चाहिँ रोटी पोल्न जाँदैछु।
साँच्ची खोइ त नि, लु अड्क्यो रोटी आज टाँसिने रहेछ, थाहा पाइहाल्यो। यो ताई के पाराको?
पिठो चाहिँ के पाराको?
ताईमै टाँसिँदैछ त नि। सिपाक सिपाक।
सिपाक गर्नु चाहिँ आमाले सिकाउनु भएको है, यो सिपाक गर्नुपर्छ।
तिनचोटि गर्नुपर्छ सिपाक चाहिँ। के भन्छ, बुढाई के भन्छ, नराम्रो सायाहरू छ भनेदेखि चाहिँ सिपाक गरेर पठाउने अरे। के भयो अहिले, के गर्दैछ? ल मना कान्छे, रोटी के गरेर खान्छे?
रोटी टप्लक टप्लक गर्दैछ। अनि यस्तो रोटी अब कसरी खानु? यो त रोटी हो कि भ्याब्रे रोटी? जोडियो कि क्या हो जाति? जोडियो त। त्यहाँ निर्मला पिठो लिनु गएको नि हरायो। यहाँ त काँडा त आयो कि, तर अब के गर्नु?
ला, रोटीको चाहिँ कम्मर छिनी गएको छ, प्यारालाइसिस भएको छ, बिचमा अलिकति नसा खुम्चेर उसको हात खुट्टा चल्दै छैन।
यो पिठो लिनु गएको मान्छे नि हराएर पो। अब त काँडा त आयो नि रोटीमा।
रोटीको काँडा चाहिँ छ, तर उसको हड्डी चाहिँ छैन।
उसको मेरुदण्डै भाँची गयो। गर्मी यस्तै छ। खोइ, आउँदैन।
दिदी गएर भेनालाई कुट्नु थाल्नुभयो होला। ओ लो है, हड्डी बिनाको रोटी यस्तो हुन्छ। तपाईँहरू बनाउनु जान्नुहुन्न होला, रोटी त कालो देखियो।
अब यस्तो रोटी अनि के गर्नु नि भगवान्। हो, देख्दैन त। ल साथीहरू, हाम्रो रोटी चाहिँ फाइनल्ली यस्तो भएको छ। रोटीको हालत
राम्रो छ। कस्तो हो, मलाई त रुनुको मन लाग्यो।
रुनु नि त।
रुको त।
ए।
रोएर त्यस्तो मलाई यस्तो। नरुवा केटाकेटी जस्तो हुन्छ हौ भन्दै भन्छ।
आइपो हालेछ। क्या गर्दैछ आन्टी?
अब
अहिले कराउन थाल्छ।
कान्छी, अचार बनाऊ न। ऊ आलु बसाउ त।
रोटी ल्याइदिएको भनिस्? रोटी छ भनिस्? मैले चाहिँ मेहेन्दी पनि लगाइसकेँ साथीहरू, होइन। एक्सपेक्टेसन भर्सेस रियालिटी। अनलाइनमा चाहिँ कस्तो हेरेको थिएँ अनि मैले कस्तो हालेँ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अनलाइनमा त अनि त्यस्तै हो नि। अनि रोटी पनि मैले अब हिजो चाहिँ भिडियो नबनाएको नि त, अनि किनभने बत्ती गयो, त्यही भएर भिडियो बनाउनु पाएन। ल, मेरो मेहेन्दी जान्छ होला। अनि हिजोको रोटी चाहिँ यस्तो भएको छ साथीहरू। अनि खोइ यो कसरी के भयो भयो, I don't know, तर काँडा चाहिँ निस्केकै हो, यो रोटीको काँडा चाहिँ छ। अनि तर यस्तो लुलो चाहिँ भएन क्या, लुलो चाहिँ भएन क्या, कस्तो डह्रो भयो। सो अनि आज सक्रान्ति, अनि सबैजनालाई साउने सक्रान्तिको शुभकामना। यो चाहिँ मेरो आर्ट है, यो चाहिँ मेरो आर्ट
रोटी,
यो मैले बनाएको रोटी। Expectation versus reality. Okay, bye bye साथीहरू, अब आजको भिडियो म यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। अनि जाँदा जाँदै do not forget like, comment, share and subscribe my channel. नयाँ नयाँ छु, नयाँ नयाँ छु म भिडियोमा, युट्युबमा। सो सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै सबैजनालाई ह्याप्पी साउने सक्रान्ति भन्दै बाई बाई।